किनभने कति चिजहरू फाल्न लायक हुन्छन्, कतिलाई फाल्न मन लाग्छ, मलाई फाल्न मन लाग्छ, कुरो फरक त्यसैमा छ होइन।
तर अधिकांश विद्वानहरूले त पालेकै हुन्छ।
ठिक छ, काट्न नभ्याउनु होला, म चाहिँ भ्याउँछु नि।
तपाईँ झन् बढी बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
तैपनि म समय झिक्छु। अब देख्नुभयो नि, अहिले हामी वास्तवमा आवाज बुलन्द गर्दै।
नमस्ते।
नमस्ते।
तपाईँको नाम के हो?
हाम्रो नाम सुरेन्द्र ठाकुर हो।
सुरेन्द्र ठाकुर। तपाईँको आज सैलुनमा चाहिँ हाम्रो भाइरल व्यक्ति अर्थात् सामाजिक अभियन्ता जो चाहिँ दिनदुखीको लागि लडिरहनु भएको छ, उहाँ आउनुभएको छ।
हजुर।
तपाईँ कपाल काट्दै हुनुहुन्छ। तपाईँको यो जुन सैलुन चाहिँ कहिले स्थापना भएको हो?
यो भयो त 4 वर्ष।
4 वर्ष भइसक्यो। पहिला कहाँको चाहिँ थियो तपाईँको यो सैलुन?
पहिला त घरमा थियो।
घर भन्नाले उता गाउँतिर?
गाउँतिर बारामा।
बारा कुन ठाउँ?
बाह्र तपाईँको
मेरै गाउँको पो रहेछ, मेरो ब्याग कता? ए मेरै गाउँको, मेरो जिल्ला पो रहेछ त। कुन ठाउँ हो तिम्रो?
बाह्र तपाईँको ठाउँ तपाईँको पवित्रबार।
ओहो, म निजगढको भाइ। ल, पुण्य गौतमकै जिल्लाको उहाँ आउनुहुँदो रहेछ।
ल, अब यहाँ समय पनि त्यस्तै पऱ्यो आज।
अहिले एन्टी
नाम के हो?
यो स्वामी महालक्ष्मी।
महालक्ष्मी। नामै राम्रो राख्नुभएछ है।
कहाँ छ यो भनिदिनुहोस्।
यो अहिले तपाईँको सेलुन चाहिँ कहाँ पर्छ?
यो कपन।
कपनको कुन ठाउँमा?
कपन शिव मन्दिर।
कपनको शिव मन्दिरमा। अनि तपाईँले आज यहाँ हाम्रो, मैले अघि भनिहालेँ, पुण्य गौतम एकदम चर्चित हुनुहुन्छ उहाँ होइन, एउटा पिएचडी स्कलर पनि हुनुहुन्छ उहाँ, एउटा पढे लेखेको व्यक्ति, दिनदुखीको लागि लडेर हिँड्नुहुन्छ उहाँ।
हजुर।
आज पनि त हामी चाहिँ तपाईँको महाराजगञ्ज गएका थियौँ त्यो एकजना केसको लागि, त्यहाँबाट फेरि हामी यहाँ आयौँ।
हजुर।
तपाईँले कस्तो महसुस गर्नुभयो त उहाँ तपाईँको सलुनमा आउनुभयो, दारी काट्दै हुनुहुन्छ होइन, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर। खुसी लागिरहेछ आज क्या, कहाँबाट घुमेर आउनुभएछ, खुसी लागिरहेछ।
खुसी लागिरहेछ। घुम्दै फेरि आइपुग्नु भयो, खुसी लाग्यो तपाईँलाई है। अनि तपाईँ चाहिँ अब यो सलुन चलाउँदै हुनुहुन्छ, अब यो सलुन तपाईँ लामो समय चलाउनुहुन्छ होला होइन, यसलाई विस्तार गर्ने योजना होला तपाईँको अझै पनि है, यसलाई राम्रो बनाउने होला नि, राम्रो त राम्रै छ अझै अहिले पनि, यसलाई अझ राम्रो बनाउने तपाईँको प्रयत्न गर्नुहुन्छ होला होइन।
हजुर। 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 हजुर।
अनि तपाईँको सलुनको बारेमा हाम्रो पुण्य गौतम सरले के भनिदिनुहोस् भन्न चाहनुहुन्छ? सुरेनजी,
हजुर।
हाम्रो पुण्य गौतम सरले तपाईँको सलुनको बारेमा केही भनिदिनुहोस् भनेर चाहनुहुन्छ?
हजुर। भन्नु झन् राम्रो छ।
भनिदिन्छु
ल भनिदिनुहोस् त पुण्य सर।
अहिले भन्यो भने यो काट्छ। एकछिन तपाईँ आफ्ना कुराहरू गर्दै गर्नुहोस्, म यो सिद्धिसकेपछि गर्छु।
अनि सुरेन्द्रजी, तपाईँ एक्लै बस्नु भएको छ, एक्लै चलाउनुहुन्छ कि सेलुन कि कोही साथी पार्टनर छ कि के छ तपाईँको यहाँनिर?
यता यता पनि
छैन, पार्टनर छैन, म एक्लै छु।
एक्लै हुनुहुन्छ? विवाहित हुनुहुन्छ कि ए, बालबच्चा सँगै राख्नु भएको छ?
विवाह सँगै।
ए, बालबच्चाहरू पढ्दैछन् अहिले?
हजुर।
दारी त राम्रो काट्नुभयो त, मजाले काट्नुभयो, साह्रै मजाले काट्नुभयो दारी तपाईँले। अलिक टाढा खिच्नु पऱ्यो, साह्रै नजिक भएछ। अनि कहिलेकाहीँ यसो दारी काट्दाखेरि काट्यो भने के गर्नुहुन्छ भने?
यता यता पनि
दारी काट्यो भने अब फिट्की सिट्की हाल्दैछु। त्यही हो।
अनि पुण्यजीलाई काटिदियो भने फेरि। अनि सुरेन्द्रजी भन्नुहोस् न, तपाईँको आफ्नो भनाइहरू केही छ कि?
केही छैन सर, अब यस्तै हो, लकडाउनको बेला छ, अब बिस्तारै बिस्तारै जस्तै अब पसल चलिरहेछ।
अहिले सरकारले तपाईँलाई यो पसल खोल्न दिएको,
सरकारले त अब दिइरहेको छैन पसल खोल्नलाई, जस्तै अब हामी चाहिँ अब बिस्तारै बिस्तारै जस्तो खोलिरहेछु, यस्तो जस्तो आफ्नो तरिकाले खोलिरहेछु।
आफ्नो तरिकाले खोल्दै हुनुहुन्छ। नखोल्नु भने हातमुख जोड्नु पऱ्यो फेरि होइन, केले जोड्ने फेरि है, समस्या छोराछोरी छन् घरमा, आफू एक्लै भएर जाँगर खाँदा पनि हुन्थ्यो होइन।
त्यही हो।
यता मेरो टाउको पनि पखालिदेऊ है पानीमा।
यो टाउको
र एउटा कुरो चाहिँ म उहाँलाई सोध्छु भाइ, तपाईँले अनेक प्रकारका अनुहारमा कैँची चलाउनुहुन्छ क्या। अब अलिकति हड्डी बढी चल्लीको हाड देखिएको अनुहार पनि हुन्छ। मेरो त्यति मोटो घाटो त होइन, यसो गाला पुष्ट भएको अनुहार कस्तोमा चाहिँ सजिलो हुन्छ तपाईँलाई?
हस्।
अब यस्तोमा भनौँ भने आपत पर्छ, फेरि अरू नआउला। जे होस् यस्तैमा सजिलो हुन्छ होइन। र यो चाहिँ मेरो एउटा अनुभव के छ भने सर, विश्वका काट्ने काम सिद्धिया हो होइन, छोराको सिद्धियो। ओके। विश्वका तानाशाहहरू पनि एउटा भनाइ छ कि विश्वका टप टप शासकहरूको पनि अनुहार छुने अनुमति या त उसको श्रीमती वा बालबच्चालाई हुन्छ या त नाइलाई हुन्छ अरे के।
ए बहिनी बोल्नु न।
उहाँहरू जस्तो सी जिनपिङको पनि कपाल काट्ने अधिकार एकजनालाई हुन्छ, सिनियर राष्ट्रपतिको, अमेरिकी राष्ट्रपतिको पनि। उहाँहरू त्यति शक्तिशाली हो। फेरि हातमा छोरा, छोराको आफ्नै पावर, यसो रड्कियो भने जिन्दगी खलास होइन।
बिहान
कति रेस्पोन्सिबल हुन्छ।
ल आउनु, कतिखेर पुग्नुहुन्छ आउनु न।
स्टेरिङ चलाइरहेको गाडी होइन, स्टेरिङ समाएको ड्राइभर।
ए
यो चाहिँ एउटा खच्याङ खच्याङ गरेर चाहिँ मलाई रोचक लाग्छ कि।
यहाँ कपाल काट्दै हुनुहुन्छ पुण्य सर। कपाल। ए पुण्य सरलाई।
पुण्य सर, अब उहाँले छुरा चलाउने काम त सकिहाल्नु भयो र भनिदिनु न।
ए ल ल,
ए उहाँको हातले त यहाँ काउकुती लगाउँदो रहेछ, दुखाउने त कुरै छोड्नुहोस्, त्यति राम्रो रहेछ।
बोल्नुहुन्छ?
त्यति मुलायम हात रहेछ है।
बोल्ने?
हो त, यो भाइलाई म जुरी ठाकुर जस्तै चर्चित बनाइदिन्छु।
ए लिनु हजुर सर, एकछिन उहाँसँग एउटा कुरा गर्ने भन्नुहुन्छ बजाङको दाइ।
हजुर नमस्ते नमस्ते। यहाँ म दारी काट्दैछु।
ल हेर्नुहोस्, उहाँलाई दाढी काट्दा काट्दा फेरि फोन आयो, हेर्नुहोस् अब।
कहाँ कहाँ आउनुभयो भनेको? कुन रातो? ओहो, त्यहाँ अहिले त्यहाँ आउन एकछिनपछि, एकछिन यहाँ अहिले एक घन्टा जति यता व्यस्त हुन्छु, त्यसपछि भेटौँ है। ल ओके, thank you. ल ल भाइ, मेरो अब यो कपाल धोइदिनु पर्यो।
ल दादा, हेलो, आउनु आउनु। ए ल ल ल, पुण्य सरको नम्बर ए मसँग छ, तपाईँ पनि म अर्को नम्बर चेन्ज गरेर राखिदिनु ल। ल
म दारी पाल्दा र नपाल्दा कति फरक देखिन्छ?
सर, हजुरको नम्बर दिन सक्नुहुन्छ?
मेरो 9841 फेरि 41 7095।
41, हजुर, 7095 है।
गोपाल सर, दारी पाल्दा र नपाल्दा कति फरक देखिँदो रहेछ?
हजुर,
सर 98 कति भन्नुभयो
अब दारी पाल्दा नपाल्दामा त्यस्तो डिफ्रेन्ट त के होला र होइन।
तपाईँसँग?
पुण्य कति रे? 98 41।
तर के हुन्छ भने अब दारी पाल्दा अलिक सफा जस्तो देखिन्छ मान्छे,
98
पुण्य 41 अनि कति रे?
41 70 95। ल
तर प्राय विद्वानहरूले दारी पालेकै हामी पाउँछौँ होइन।
भयो नि सर, नौवटा मात्रै पुग्यो।
9841 फेरि 41 7095 है।
984170,
41417095।
ए 4141 हो, 41।
पुण्य सर, तपाईँ त एउटा विद्वान हुनुहुन्छ, तपाईँ त पिएचडी स्कलर पनि हो होइन, पिएचडीको पनि देखाउनु भयो।
41 41 70 85।
प्राय प्राय विद्वानहरूले त तपाईँको दारी जुङ्गा पालेका हुन्छन्, हेर्नुहोस् विद्वानहरूले तपाईँले सफा चट भयो हिँड्नुभयो फेरि।
हजुरको
उहाँहरू पाल्नुहुन्छ, म फाल्छु। उहाँहरू म फरक त्यही छ।
ओए पुण्य सर, तपाईँ त घरमा नुहाउनु भ्याउनु भएन कि क्या हो आज?
हो भ्याइन
तपाईँ त यहाँ नुहाउँदै हुनुहुन्छ आज फेरि।
होइन, म दारी त काटी नुहाउँदिनँ कि।
हो,
भनाइको मतलब आज दारी काटेरै नुहाउँछु भने अरू दिन त नुहाउँछु, तर आज चाहिँ
त्यही त, फेरि दारी पाल्यो भने फेरि नुहाउने कामै बन्द, तपाईँको बन्द हुने रहेछ फेरि।
होइन, त्यस्तो हुँदैन हुँदैन। त्यो नेभर।
हाम्रो सुरेन्द्र ठाकुरजीले चाहिँ त यहाँ उहाँको चाहिँ कपाल नुहाइदिँदै हुनुहुन्छ आज पुण्यजीलाई।
अझ पानी होला।
पुण्य सर जस्तो मान्छे यहाँ आउनु त्यही हो।
त्यही त एउटा अहोभाग्य जस्तो पनि भयो।
कहाँबाट कहाँ
जति अब चाहिँ पुण्यजीको चाहिँ अब देखिन्छ त्यति सरल हुनुहुन्छ उहाँ एकदमै।
एकदम सरल।
एकदम जोसँग नि होइन बोल्नुमा पनि।
मैले देखाएको थिएँ, मैले त हिजो देखेँ हो।
हजुर हजुर,
मैले देख्थेँ मैले मिडियामा चाहिँ।
सरल हुनुहुन्छ, मान्छेहरूको दुःखको पीडाहरू उठाउनमा चाहिँ माहिर हुनुहुन्छ उहाँ। अहिले पनि महाराजगञ्जमा एकजना तपाईँको बिरामीलाई चाहिँ
अहिले हामी चाहिँ यहाँ एकजना गणेश भण्डारी भाइको इन्साफको लागि, उहाँको श्रद्धाञ्जलीको लागि आएका छौँ यो कपनको आकाशे धारामा।
योभन्दा तपाईँ अगाडि पनि त महाराजगञ्जमा हुनुहुन्थ्यो, त्यहाँ चाहिँ के को लागि जानुभएको थियो?
हजुर, त्यहाँ चाहिँ एउटा त्यस्तै एकजना पीडित परिवारलाई न्याय दिलाउनको लागि हामी गएका थियौँ। त्यहाँ हामी फेरि फलो गर्दैछौँ। हजुर,
अब त तपाईँको यो
यो यताउता पाटपिट पार्नु पर्दैन मलाई।
कटानी छटानी पनि सक्यो। अब तपाईँ के भनिदिनुहुन्छ त हाम्रो सुरेन्द्र सरको चाहिँ यो
अब अझ मोर ह्यान्डसम देखिन। भाइको यो सैलुनको नाम के रे भाइ बाबु? ल, महालक्ष्मी सैलुनमा आउनुहोस्।
महालक्ष्मी।
कपनको आकाशे धारा नजिकै सितेबा शिव मन्दिर मुनि छ यो, बहुत राम्रो ठाउँमा।
शिव मन्दिर मुनि।
र यहाँ चाहिँ एकदमै राम्रो सर्भिस दिनु हुँदो रहेछ भाइले। र भाइ जुरी ठाकुर जस्तै चर्चित बनाउने मेरो लक्ष्य छ। यदि चाहनुहुन्छ भने भाइ मेहनती पनि हुनुहुन्छ, यङ हुनुहुन्छ, you are very bright future, राम्रो छ, सबै ठिक छ। अब यस्तै हो सर, गोपाल सर, चिरिच्याट्ट बनाउने जिम्मेवारी उहाँको।
तपाईँ त प्रायः जसो जुरीकोमा जानुहुन्छ नि त, जहाँ तपाईँको धेरै ठुल्ठुला कलाकारहरूले कपाल काट्छन्, त्यो त्यतिकै पैसा दिएर कपाल काटिन्छ जानुहुन्छ कि के हो सर?
ए ऊ पर्दैन, तेल लगाउनु पर्दैन कि मलाई? तेल लगाऊ।
होइन होइन, क्रिम।
ए क्रिम पनि पर्दैन कि बाबु?
पुण्य सर, तपाईँलाई त जुरीले त कपाल त्यतिकै काटिन्छन् त्यहाँनिर होइन? तपाईँ एउटा भाइरल मान्छे भएको हुँदाखेरि बोलाइ बोलाइ काट्छन्।
हो, मेरो is my brother एक हिसाबले, जन्मको आधारभन्दा पनि कर्मको आधारले।
अनि यहाँ पनि अब त्यसै काट्ने हो कि पैसा दिने हो के हो?
होइन, कहाँ त्यत्तिकै काटिन्छ त, उहाँको म पारिश्रमिक दिइहाल्छु नि। ल भयो, ओके।
अलिक राम्रो भनिदिनुहोस् न उहाँको सेलुनको बारेमा, त्यति साह्रो पुगेन क्या भने।
होइन, धेरै राम्रो छ यहाँ, सर्भिस राम्रो छ। यो महालक्ष्मी सैलुन निकै राम्रो छ। भाइलाई तपाईँले देखिहाल्नुभयो, भाइले नै केही बोल्नुपर्छ। र नेपालको नम्बर 1 भ्युज मेकर भन्ने मलाई अहङ्कार छैन। त्यसपछि म त्यसमा घमण्ड पनि गर्न चाहन्न। जीवनमा धेरै काम गर्न बाँकी छ, गर्नुपर्छ। सत्य न्याय इन्साफको पक्षमा अगाडि बढ्नुपर्छ।
अन्त सुरेन्द्र भाइ अलिक केही कुरा भनौँ न, खोइ त केही भन्नु भएन यो सेलुनको बारेमा।
भाइ कम बोल्ने बढी गर्ने हुनुहुँदो रहेछ होइन? In my observation
अब सर बोल्नुहुन्छ, अब हामी के बोल्ने, अब त्यहाँ बोल्नुहुन्छ फेरि।
is very good, very, very good person, humble. Okay, ठिक छ।
ल अब पुण्यजी हाम्रो चाहिँ ह्यान्डसम हुनुभयो, अब
मान्छे नै अर्को जस्तो देखियो कि क्या, अनुहारै साट्यो कि क्या।
ह्यान्डसम हो तपाईँ एकदम। ए ल हेर्नुहोस् त, कलरफुल तपाईँको भेष लगाएर ह्यान्डसम भइहाल्नु भयो।
कपालै अख्रक्क हुन्छ, धोइदिउ न, धोइदिउ।
होइन, पर्दै पर्दैन त, यो क्रिम छ नि तपाईँको, त्यस्तो गर्नु हुँदैन तपाईँको।
होइन, छ च्याप च्याप छ यार, अख्रक्क हुन्छ कि जस्तो लाग्यो।
यो एक किसिममा तपाईँ सुकिहाल्छ क्या, त्यो क्रिम सुक्छ क्या।
हुँदैन हुँदैन हुँदैन, राम्रो हुन्छ ल।
क्रिमले उ गर्छ, एकचोटि पखाल्नु होइन, यो कपालै उ गर्छ कि।
मेरो पानीमा हालिदिनु कुनै अरू सेवा।
अरे पर्दैन। ल धन्यवाद। म कस्मेटिकमा विश्वास गर्दिनँ कि फेरि। ओके ल ल भाइ, तपाईँको पारिश्रमिक
देखाइदिनु कति दिनुभयो।
50 रुपिज हो। ल गर्नुहोस्, कम भयो भन्नुहोस्। ओके ल, thank you. धेरै राम्रो सर्भिस छ। एकचोटि बाहिरबाट बोर्ड खिचिदिनु न ल, म आउँछु अनि पुरो म गर्छु। र भाइको यो सैलुनमा हामी आएर कपाल दारी काटेका छौँ, धेरै राम्रो छ भाइ, केही भन
भाइ केही भन्नु न सुरेन्द्र भाइ।
आइदिनु सबैलाई।
होइन, अब हाम्रो चाहिँ भाइरल म्यान अब चाहिँ के अरे पुण्यजी आउनुभयो मेरो पसलमा,
साह्रै खुसी लाग्यो।
हो खुसी लाग्यो है।
ल।
ल त ल, हस् हस्।